बैंक तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जामा संस्थाको आधार दरमा 2% जोडेर लिन पाउने भएका छन्। सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 लागू गरी यस्तो व्यवस्था गरेको हो। कार्यविधि अनुसार बैंक तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा प्रवाह गर्दा ऋणीबाट आधार दरमा 2% थपेर लिन पाउँछन्। बैंकहरूले सहुलियत कर्जा प्रवाह गर्दा व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा 5 करोड रुपियाँसम्म दिन सक्ने व्यवस्था छ। सरकारले विदेशबाट फर्किएकालाई युवा परियोजना कर्जा 10 लाख रुपियाँसम्मको दिने व्यवस्था गरेको छ। यो कर्जाका लागि बैंक तथा वित्तीय संस्थाले विदेशबाट फर्केका युवासँग भएको ज्ञान तथा सिपसँग सम्बन्धित व्यवसाय सञ्चालन गर्न परियोजना नै धितोमा लिनेछन्। तर कर्जा लिनका लागि दर्ता गर्न वैदेशिक रोजगार प्रवद्र्धन बोर्डमा विदेशबाट फर्किएका युवा भने कार्यविधिका कारण कर्जा पाउनेमा विश्वस्त छैनन्।
अब हामीले युवाहरू नेपालमै बसेर केही गरौँ, ऋण पाउँछौँ र केही गर्ने सोच र विचारको आधारका साथ अगाडि बढ्न खोजेको छ अनि उहाँले पक्कै पनि दिनुहुन्छ जस्तो एउटा मनसाय बोकिरहेको।
वास्तवमा चुस्त रूपमा दिने भने पहिला कुन उद्योग कुन प्रयोजनलाई दिने हो गएर फिल्ड चेक गरेर होइन, अनि त्यसपछि आएर कुन उद्यमी गर्ने हो उसको फिल्ड ग्राउन्ड हेरेर उसले लगानी गर्छ गर्दैन त्यो नहेरिकन चाहिँ दिनु हुँदैन।
कार्यविधिमा उल्लेख गरिएका विषय: विदेशमा कामदारको रूपमा गई कम्तीमा 6 महिना काम गरेको हुनुपर्ने, निश्चित सिप सिकेको तथा काम गरेको कागजात तथा प्रमाणपत्र हुनुपर्ने, वैदेशिक रोजगारीबाट फर्केको 3 वर्ष नपुगेको हुनुपर्ने, काम गरेको प्रमाणपत्र नहुने र श्रम स्वीकृति अनुसारको काम नपाउने लगायत समस्याका कारण अधिकांशले कर्जा नपाउने निश्चित छ। तर वैदेशिक रोजगार प्रवद्र्धन बोर्ड भने युवाले पेश गरेको व्यावसायिक योजनाका आधारमा कर्जा उपलब्ध हुने दावी गर्छ।
फर्किसकेपछि मैले विदेशमा गरेको यो सेक्टरमा यो काम गरेँ, म अब विदेश जान चाहन्न, मलाई चाहिँ यो बिजनेस प्लान, मेरो बिजनेस प्लान अनुसार नेपालमै रहनु छ र लगानी गरेर कुनै पेसा व्यवसाय गर्नु छ भनेर उहाँहरूले पेस गरिसकेपछि मलाई लाग्छ ब्याङ्कले पनि त्यसैलाई आधार मानेर र राज्यले पनि ब्याङ्कहरूलाई त्यही अनुसारको अनुरोध गर्नेछ।
उद्यम सञ्चालन तथा कर्जा उपयोग सम्बन्धी संक्षिप्त प्रस्ताव र उद्यमीको कर्जा तिर्न सक्ने क्षमताका आधारमा कार्यविधि संशोधन गरेर कर्जा उपलब्ध गराउने तयारी राष्ट्रिय युवा परिषदको छ।
प्रमाणपत्र नभएका, यहाँबाट विदेश गएका, त्यो मेन पावरले धोका दिएर भनेको काम नपाएका, त्यो काम छोडेर अर्को इलिगल काम गर्नु परेको ती पनि युवाहरू नेपाल फर्किएका त आएका छन् नि त। उनीहरूको लागि के गर्ने? जसले प्रमाणपत्र पाएको छैन, स्किल छ, सो बमोजिमको प्रमाणपत्र पाएको छैन, तिनीहरूको निमित्त पनि यहाँ व्यवस्था गर्नुपर्छ।
सरकारले तल्लो वर्गका बेरोजगार युवालाई उद्यमी बनाउन योजना ल्याए पनि योजनामै सीमित हुने हो कि भन्ने चिन्तामा युवा छन्। कार्यविधिमा भएका विषयले सरकारले दिने कर्जा पहुँच हुनेको हातमा मात्र पर्ने हो कि भन्ने शङ्का पनि उत्तिकै छ।